क्लब अनुहारमा त्यति चाम देखिएको छैन, खेलाडीहरूको मेन्टालिटी देखिएको छैन, सुधार गर्नुपर्ने पक्षहरू धेरै छन्। तर निकै नै स्ट्रङ टिम न्यू डायमन्ड लगातार दुई सेटमा
एकदमै स्ट्रङ देखियो। र आवश्यक छ डिपार्टमेन्टल टिमले आफ्नै जुन रेपुटेसन छ, इमेज छ, त्यसलाई सम्झिएर खेल्ने। प्रतिभा माली, प्रतिभा माली, बस उनलाई मात्र पनि युटिलाइज गरिदिने हो भने आराम हुने थियो। न्यू डायमन्डलाई त्यही नै थियो खास रणनीति र त्यो भएको पनि छ आज। पुनम चन्दले पनि अङ्क दिलाएकी छिन् यहाँ। यो सेट do or die सेटमा छ नेपाल पुलिस क्लब। यो पनि सेट गुमाएमा त उपविजेतामा चित्त बुझाउनु पर्नेछ विभागीय टोलीले।
वर्चस्व तोड्ने एउटा मौका हुनेछ र यहाँ सुमित्रा रेग्मी, यही नै हो उनको ड्युटी, यसैका लागि पठाइएको छ उनलाई। टिमले पनि मित्रा रेग्मी आएकी छन् कति बेला, प्रतिभा माली आएकी छन् कति, मित्रा रेग्मी आएकी छन् कति बेला, प्रतिभा माली आएकी छन् कति बेला, सलिना बुढा मगर आएकी छन् कति बेला, निशा महर दोस्रो सेटमा अन्तिम अन्तिम अवस्थामा चान्स हुनेछ यहाँ। जेनिसाले सेटअप गराइदिएकी छन् सलिनाको लागि। फोटस फल हुनेछ यहाँ। नेपाल पुलिस क्लब सुरुवाती सेटमा पनि यहाँ बराबरी गरे।
सर्भिस पुनम चन्दबाट सलिना बुढा मगरको रिसेप्सन प्रगतिले, सर्भिस पुनम चन्दबाट सलिना बुढा मगरको रिसेप्सन प्रगतिले निशालाई सुम्पेकी थिइन् आफै, प्रगति होइन सलिनालाई नै। हेर्न सक्छौँ उषा भण्डारीलाई आज यसरी नै हेर्न सक्छौँ उषा भण्डारीलाई आज यसरी नै फ्रस्ट्रेटेड बनाइदिएको छ न्यू डायमन्डको ब्लकले। सुमित्रा र निशा दुईजना डबल ब्लकर। उषा भण्डारी आज उनको त्यो कन्भर्सन रेसियो पनि अत्यन्तै कम राखिदिएका छन् उनीहरूले। रिमाले अङ्क दिलाएकी छिन् आफ्ना पूर्व सहकर्मी विरुद्ध यो प्रहारपछि।
निकै सहज हुनेछ यदि यो सेटमा नेपाल पुलिस क्लबले जित्ने कालीमा प्रतियोगितामा अघिल्लो सेटमा के हुन्छ भन्ने भन्न सकिने छैन, तर यहाँ न्यू डायमन्ड सहजै जान दिने अपेक्षामा छैन यो सेटमा। प्रगतिले दिएकी छन् यहाँ निशाको लागि, रोकिएको छ बल। कमला, उषा भण्डारी फम्बल हुन पुगेको छ यहाँ। निशा कमलाले दिएकी छन्, अनिसा आउनेछन् रिमा कुँवरको लागि र अङ्क आउनेछ यहाँ। यो पटक अब भने अग्रतामा आएको छ नेपाल पुलिस क्लब। रिमा कुँवर आएकी छन् टिमका लागि सफलता दिलाउनुको लागि। कोपिलाको सर्भिस, सलिना बुढा मगर आउट हुनेछ सर्ट। अब मैले भनिरहेको छु, यदि यो सेटमा नेपाल पुलिस क्लबले जित निकालेमा जे पनि हुन सक्नेछ यो खेल।
कोपिला, सलिना, प्रगति, त्यसपछि भने सुनिता खत्री। मोड चेन्ज गराउँदैछिन् यहाँ कभरलको। अब क्विक स्पाइकबाट उत्कृष्ट वर्ष बित्दै सुनिता खत्रीको लागि। नेपालको उमेर समूहबाट काबा सिल्भर मेडल जितेर आएकी छिन् केही दिन अगाडि मात्रै र कन्फिडेन्स हेर्नुहोस्, ब्याक टु ब्याक सुनिता खत्रीबाट अर्को एउटा महत्त्वपूर्ण अङ्क।
समर यहाँ बल त्यति राम्रो रहन गएन उषाको लागि, आउट जानेछ यो बल। पुनः पनि आउनेछ अङ्क यो टोलीका लागि। उषा भण्डारी यो बेला भने धेरै तयार थिएनन् उनी, राम्रो तयारी थिएन उसको, सर्टका लागि आउने तयारी थियो तर पुगेन त्यो।
र एक अङ्कको मात्रै अग्रता रहेको छ, त्यस कारणले गर्दा पनि त्यो सिम्पल मिस्टेक्स, म भन्दैछु सिम्पल मिस्टेक्सको कुरा गर्दै थिएँ, योभन्दा अरू सिम्पल मिस्टेकहरू के हुन सक्छ? तपाईँको लागि इक्जाम्पल त्यही नै हो आज पुलिसको कहानी। कोपिला राणा मगर अत्यन्तै अत्यन्तै निराश र निराश उषा भण्डारीको अनुहारमा पनि देख्न सक्छौँ। निराशाको बादल मडारिरहेको छ नेपाल पुलिस क्लबको माथि, सङ्कट मडारिँदैछ। उषाले के गर्न सक्छन् यसपटक पनि? निकै कडा प्रहारबाट अङ्क दिलाउन सफल हुने कम्तीमा उनी उनको स्तरको खेलाडी आज जम्नुपर्छ, जमेकी पनि छन् खास अहिले पनि।
आवश्यक थियो, धेरै लामो समय भइसकेको छ नेपाल पुलिस क्लबका लागि। यो पटक चान्स हुनेछ, प्रगतिले दिनेछ यहाँ सलिना बुढा मगरको लागि। र वाउ, सलिना बुढा मगर आज यो खेलमा विशेष गरेर घातक बनिरहेकी छन्। प्रतिभा माली उनलाई एप्रिसिएट गरिरहेकी छन्, स्याबास भन्नेछन् उनलाई। आजको खेलको लागि 2 अङ्कको अग्रतामा आएको छ। अब टिपटप न्यू डायमन्ड यो खेलमा सुनिता खत्री एकदमै मन परिरहेको छ। तपाईँले त हेर्नु भएको छ, तपाईँले त चिन्नु भएको छ। यदि आज यो खेलमा खेल सकिने बित्तिकै मलाई पनि चिनाउनुहोस् यो खेलाडीलाई, एउटा सेल्फी लिन मन छ।
वाह, तपाईँलाई मात्र होइन, सायद धेरैलाई यो अधिकांश कवडमा जति पनि छन् ती सबैसँग चाहना त होला मनमा पक्कै पनि सुनिता खत्रीबाट एउटा सेल्फी लगाउँ र यति राम्रो प्रदर्शन गर्ने खेलाडीलाई रिकग्नाइज गरौँ, त्यो सबैको चाहना छ खास। र उमेरसम्मको अब आउने भविष्यको जेनेरेसनमा हामी जति पनि खेलाडीहरू देखिरहेका छौँ मिडल ब्लकिङ पोजिसनमा कमै मात्र आइरहेका छन् या भनौँ अझै पनि कम छन्, म त भन्छु अहिले नै। र उनले एउटा राम्रो दावेदारी दिइसकेन आफ्नो सुनिता खत्रीले, धेरै लामो समय भएको छ।
कमला उषाको लागि जानेछिन् र उषा एक कमला उषाको लागि जानेछिन् र उषा एकपटक हामीले कुरा गरिरहेका छौँ। उषा भण्डारी, यदि उषा भण्डारीलाई रोक्न नसक्ने भने टिपटप न्यू डायमन्डले धेरै ठुलो क्षति बेहोर्नु पर्नेछ। यहाँ उषा भण्डारीलाई कम्तीमा उषा भण्डारीलाई रोक्न सक्नुपर्नेछ। यदि उषा यही किसिमको तयारी हो भने, यही किसिमको खेल हो भने पल्टाउन सक्छन् यो पासा।
प्रगति यहाँ प्रतिभा र प्रतिभा माली, दुई स्टार पावर स्टार प्याकेज उषा पुलिसको लागि र प्रतिभा न्यू डायमन्डको लागि। अत्यन्तै रोचक यो ब्याटल बन्दैछ। अब सुनिता खत्री सर्भिसमा, रिमा राम्रो रिसिभ थियो यो। पुनम चन्दको प्रहार, प्रगति खुसी छैनन्, चेकआउट भएको छ यहाँ र अङ्क प्राप्त गर्दै एनपिसी त्यति धेरै टाढा त जान दिएको छैन। टिपटप न्यू डायमन्डलाई अझै पनि हेर्ने हो भने त्यो 2 पोइन्टको लिड मात्रै छ। तर पुलिसका खेलाडीहरूको त्यो शारीरिक भाषामा मलाई अलिकति चित्त बुझिरहेको छैन र रुपेश विष्टलाई पनि सायद खै त्यो जोस, त्यो आत्मविश्वास, त्यो हामी हौँ भन्ने त्यो क्यारेक्टर, त्यो एटिट्युड सायद प्रतिभा मालीका यस्ता प्रहारहरूले नै ध्वस्त बनाइदिएको छ उनीहरूको आत्मबललाई नै।
आत्मबल यहाँ देख्न सक्छौँ हामी। यो हो जोस, यो हो पर्फेक्ट स्ट्रङ मेन्टालिटी भनेको। भलै 2-4 अङ्क तलमाथि परोस्, खेलाडीहरू चुक्ने छैनन्। यहाँ कमलाले कसलाई दिनेछन्? कोपिलालाई दिएकी थिइन्, के बचाउन सक्नेछ? सक्ने छैन। यहाँ प्रयास गरेकी थिइन् निशा महरले। प्रतिभाले भन्दैछन् यसरी रिसिभ गर्नुपर्थ्यो त्यसलाई। देख्न सक्छौँ हामी, आएकी थिइन्।
सलिना, प्रगति, सुमित्रा, तर सलिना श्रेष्ठ कति एक्टिभ रहेकी छिन् लिबेरो न्यू डायमन्डबाट। ओ, प्रगतिको राम्रो टाइप रह्यो, त्यहाँ बिग्रिन पुगेको छ। पुलिसको लागि अर्को एउटा मौका, पुनम चन्दको सट, Nisha What a brilliant, brilliant, brilliant youngster she is. यो पछिल्लो वर्षबाट त उनको मनोबल, उनको आत्मविश्वास जति देखेको छु मैले, गजबको छ। सुदूरपश्चिमको दार्चुलाबाट घरमा रहेर भलिबल खेलिन् र यो एक दुई वर्ष यता निशा महत यस लेभलमा आज खेलिसकेपछि राष्ट्रिय टोलीबाट झनै थप आत्मविश्वास बढ्दै गयो, आत्मविश्वास बढ्दै गयो।
जोगाउनु पर्नेछ त्यो अग्रतालाई, यदि जोगाउन सकेन भने सहज हुनेछ। ल, तयार थिएनन्, के थियो यो बल? कुनै पनि खेलाडीलाई लागेको थिएन यो बल आउँछ आफ्नो कोर्टमा। नेपाल पुलिस क्लबका खेलाडीहरू प्रतिभा यसलाई खेलाडीलाई लागेको थिएन यो बल आउँछ आफ्नो कोर्टमा। र यहाँ पुनः पनि अङ्क, जसरी पनि अङ्क आइरहेको छ यो खेलमा। सुमित्रा सर्भिस दियो, त्यहाँ छोडिदिएकी थिइन् पुनम चन्दले। नेपाल पुलिस क्लब धेरै सोच्नेछ अब कसरी कमब्याक गर्ने, कुन मेन्टालिटीले कमब्याक गर्ने। यसले त पुगेको छैन यो टोलीलाई, जसरी पनि आउनुपर्नेछ यो टोली, अब स्ट्रङ मेन्टालिटीमा आउनुपर्नेछ। मिस गरिरहेको छ, सर्भिसबाट पनि मिस गरिरहेको छ।
पहिलो कुरा त रिसिभ, र त्यस कारणले गर्दा जब तपाईँले फर्स्ट रिसिभ नै सेटरसम्म पुर्याउन सक्नुभएको छैन भने प्रहार कसरी गर्ने? र डिफेन्समा त अलरेडी त्यो छ नै, अझ विशेष गरी त्यो ब्याककोर्टलाई म भन्दिनँ, किनकि त्यहाँ पुनम, शान्तिकला उनीहरूले राम्रो गरिरहेका छन्, तर त्यो प्रब्लम छ अगाडिको फ्रन्ट कोर्टमा, जसरी त्यो ट्रेस गर्न सकिरहेका छैनन् अपोनेन्टका स्पाइकरहरूलाई। र त्यसमा प्रगति नाथको एकदमै ठुलो रोल छ। त्यस कारणले गर्दा न्यू डायमन्डमा कि उनले लगातार स्विच गरेर खेलाइरहेकी छिन्, सेटल हुनै दिएकी छैनन् पुलिसको फ्रन्ट कोर्टलाई।
यहाँ प्रगति, सलिना बुढा मगर र सलिना बुढा मगर सही छन् यहाँ, कुनै हिसाबबाट पनि गलत भएकी छैनन् उनी, खेलको सुरुवातदेखि नै सही छन् उनी। प्रतियोगितामा आफ्नो टोलीलाई अगाडि बढाउँदै राइट थियो त्यो बल मिस जस नेपाल पुलिसबाट। सुमित्रा आउनेछन् यहाँ, सुमित्रा राम्रो रहन सकेन यहाँ, पुनः पनि आउनेछ टिपटप न्यू डायमन्ड। हरेक कोणबाट आउनेछ यो टोली, जुनसुकै अवस्थाबाट पनि आउनेछ। म त अघि भन्दै थिएँ हेम, सुनिता खत्री क्या गजब खेलेकी छिन् आज, जुनसुकै पाटोबाट पनि आएकी छन् उनी। सुमित्रा यो पटक कमला जानेछन् उषाको लागि, मिस्टेक हुन पुग्यो, फोटस फल हुनेछ यहाँ। आवश्यक थिएन, मात्र प्रगतिले त्यो बललाई पुनः पनि चान्स लिएकी थिइन्। नेपाल पुलिस क्लब त्यो निराशापन, खेलाडीहरूमा त्यो निराशा। सुनिता यो पटक पनि लगातार दोस्रो पटक पनि।
यो अनाउन्समेन्ट हो सुनिता खत्रीबाट नेसनल लेभलमा अब म पनि आइसकेँ भनेर। यो न्यू डायमन्डको स्टेटमेन्ट हो, यो कुमार राईको स्टेटमेन्ट हो र यो सुनिता खत्री स्वयंको लागि अनाउन्समेन्ट हो। उनको राइजको आजको यो फाइनलले देखाउँछ। यदि तपाईँले युवा प्रतिभाहरूमा लगानी गर्नुभयो, प्रतिभा चिनेर ल्याउनु भयो र एउटा प्रपर ट्रेनिङको माहौल, प्रतिस्पर्धाको माहौलमा हुर्काउनु भयो भने कस्तो खेलाडी बन्न सक्छन् भन्ने कुरा न्यू डायमन्डले सुनिता खत्रीबाट कुमार राईले देखाइदिएका छन्। फेरि एकपटक नेपाली भलिबललाई अर्को एउटा हिरा दिँदैछन् उनी। हामीले सुमित्राको जसरी राइज भएको देखेका थियौँ, त्यसरी नै सुनिताको राइज पनि भइसकेको छ।
यहाँ केही परिवर्तन गर्दै सरस्वती कटेल आएकी छन् यहाँ टिममा। सलिना बुढा मगर यो पटक पनि रोकेको छ नेपाल पुलिस क्लबले। मैले भनिरहेको छु, न्यू डायमन्डले यदि यो सेट दिने हो भने निकै नै असहज, निकै नै गाह्रो हुनेछ यो टोलीका लागि। सरस्वती कटेल कन्टिन्यू गर्नेछन् आफ्नो सर्भिसलाई र सर्भिस मिस, यही त चाहिएको छ न्यू डायमन्डलाई। कुनै किसिमबाट मिस होस् यो टोलीबाट, त्यहाँबाट अङ्क आउनेछ। यही भएको छ, सर्भिस मिस भएको छ सरस्वती कटेल।
युवा कुँवरलाई चेन्ज गरेका थिए प्रशिक्षक रुपेश विष्टले। सरस्वतीको सेटअप यहाँ उषाको लागि हुनेछ। पुनः आउनेछ बल फर्केर। यो पटक कामना रोकिएको छ। कामनाको बल पनि प्रगति रिसिभ भएको छ। प्रगतिले के गर्नेछन्? चान्स छ यहाँ। उषा भण्डारी रोकेकी छिन् सलिना श्रेष्ठ। प्रगतिले के गर्नेछन्? प्रतिभा थिइन् यहाँ। सरस्वती उषाले राम्रो टिप डाउन गर्न खोज्दै थिइन्। प्रतिभा प्लेसिङ गर्न खोज्दै कामनाको लागि चान्स हुनेछ। प्रगतिले पुनः पनि प्रतिभालाई दिएकी छन्। प्रतिभाले फर्काइदिएकी छन् सलिनाको लागि। आउनेछ यहाँ उषा कामनाको लागि पुनः पनि यो पटक पनि अङ्क आउनेछ। नेपाल पुलिस क्लबका लागि निकै लामो र्याली चल्न गयो यो। अन्तत कामनाले फिनिस गरेकी छन् यो र्यालीलाई। विभागीय टोली एपिएफका खेलाडीहरू तेस्रो स्थान हासिल गरेको छ। एपिएफका खेलाडीहरू तेस्रो स्थान छैनन् उनी। यो बलका लागि कोपिला एकदमै पावरफुल थियो यहाँ। कामना यो उनको आवाजबाटै थाहा हुन्छ कति पावरफुल थियो भन्ने।
टाइम आउट मागेको छ टिपटप न्यू डायमन्डले र अहिलेसम्म दर्शकवृन्द हामी देखिरहेका छौँ कि विभागीय टोली सोझो सेटमा त हार्न चाहँदैन, त्यो त क्लियर छ। मात्र 2 अङ्कको अग्रता, 16, 17, 18, 2 अङ्कमा यदि 20 अङ्कको त्यो आँकडालाई छुनेछ भने टिपटप न्यू डायमन्डको लागि एउटा साइकोलोजिकल एज च्याम्पियनसिपको लागि जान सक्छ। त्यो भनेको तपाईँको फाइनल सेटसम्म पुग्न सक्छ, किनकि यसभन्दा अगाडि पनि हामीले धेरै पटक देखिसकेका छौँ यस्ता किसिमका फाइनलहरू। त्यस कारणले गर्दा अहिले नै सबै कुरा भन्न सकिने अवस्था छैन। अझै पनि मलाई लाग्छ टिपटप न्यू डायमन्डले धेरै धेरै मेहनत गर्नुपर्छ यहाँ फिनिसिङ लाइनमा जान। विभागीय टोलीले धेरै धेरै मेहनत गर्नुपर्छ यहाँ फिनिसिङ लाइनमा जान। विभागीय ओ म भन्दै थिएँ कि सायद एउटा राम्रो फाइट आउला, तर आज पुलिसका खेलाडीहरूलाई यस्तो लाग्छ कि होइन हेमदाई, तपाईँले भनेको जस्तो हामी गर्दैनौँ, हामीलाई मनै छैन।
त्यो आउने छैन यहाँ। नेपाल पुलिस क्लबको मेन्टालिटी नै छैन। आज फाइनल खेलिरहेको छ। कमन नेपाल पुलिस क्लब पार्ने विभागीय टोली ठुलो टोली पनि होइन यो, तर न्यू डायमन्ड पार्ने विभागीय टोली ठुलो टोली पनि होइन यो, तर न्यू डायमन्डलाई कमजोर आँक्न भने हुन्थेन कुनै पनि टोलीले। यो प्रतियोगितामा विशेष गरेर विभागीय टोली, दुई विभागीय टोली एपिएफलाई पराजित गर्यो, त्यसपछि यहाँ लडिरहेको छ।
अचम्म लागिरहेको छ कि नेपाल पुलिस क्लबको आज एकपटक पनि त्यो मैले बडी ल्याङ्ग्वेज खेल सुरु भएबाट देखेको छैन। उनीहरू अङ्क ल्याएमा पनि न खुसी छ न केही छ किसिन अब। तर पनि न्यू डायमन्डको फ्रन्ट कोर्ट अति नै बलियो। सुमित्रा अङ्क पनि प्राप्त हुनेछ सुमित्रा रेग्मीको क्विक प्लेसमा टिपटप न्यू डायमन्डको लागि। के च्याम्पियन अब भने बन्न सक्छन् उनीहरू? मैले भने त्यो के च्याम्पियन अब भने बन्न सक्छन् उनीहरू? निशा! कहरको कहर, टिपटप न्यू डायमन्ड ध्वस्त बनाउँदै नेपाल पुलिस क्लबलाई। विभागीय मेन्टल प्रकारले त देखेका थिएनौँ हामीले र टिपटप न्यू डायमन्ड च्याम्पियन बन्ने बाटोमा लगभग आधा बाटो तय गरिसकेको छ। बन्ने बाटोमा लगभग आधा बाटो तय गरिसकेको छ।
आउनेछन् पुनः पनि यहाँ चान्स हुनेछ यो बल न्यू डायमन्डका लागि। निशा फम्बल भएको छ, त्यति राम्रो छैन बल। कन्भर्ट गर्न चाहन्छन् यहाँ सुमित्रा रेग्मी। जब जब सुमित्रा रेग्मी आएका छन् यो टोलीमा, तब तब यो टोलीलाई निकै सहज भइरहेको छ। अब भने एकदमै सहज बाटोमा छ टिपटप न्यू डायमन्ड। मात्र 3 अङ्क आवश्यक यो सेट आफ्नो पक्षमा पार्नको लागि। यो टोलीका लागि 3 अङ्क च्याम्पियन हुनेछ। 3 अङ्क आएमा यहाँ पुनम, यो पटक भने पुनम चन्द आएकी छन् टोलीका लागि। पुनम चन्द यो पटक आएकी छन् टोलीका लागि। पुनम चन्द यो पटक।
मेन्स फाइनल अगाडि कमला पुनको सर्भिस पनि नेटमा हुनेछ। अब मात्र 2 अङ्क टाढा टिपटप न्यू डायमन्ड च्याम्पियन बन्नको लागि। उषा हेर्न सक्छ त्यो निराशा अनुहारमा। अब भने म्याच च्याम्पियनसिप पोइन्टमा हुनेछ। टिपटप न्यू डायमन्ड च्याम्पियनसिप पोइन्टको लागि हेर्नेछौँ हामी प्रतिभा। यो प्रतिभा नामको मात्र प्रतिभा होइनन्, नेपालको one of the most talented खेलाडी एभर। के हुनेछ यहाँ? के हुनेछ? च्याम्पियनसिप पोइन्टको लागि चान्स हुनेछ के? कसले? सलिना बुढा मगरको सट रोकेको छ एनपिसीले। यो मोमेन्ट के गर्न सक्छ? अझै पनि अर्को एउटा मौका प्रगतिले दिएकी छिन्। यो सट निशामा जानेछ पुलिस। ओ बचाउन खोजेको छ, बचाउन के सफल होला, के सफल होला? अझै पनि सलिना आएकी छिन् बलको अन्टरनेट। यो सट निशा महरबाट, वान ह्यान्ड सेभ उषा भण्डारीको। कमला पुनम चन्द अझै पनि रोकेको छ, अझै पनि फ्रन्ट कोर्टबाट तानेकी छिन् प्रगतिले। हो, यो च्याम्पियनसिप र्याली हो, यो र्याली अत्यन्तै उत्कृष्ट छ। बाहिर च्याम्पियन बनेको छ टिपटप न्यू डायमन्ड, एनभिए च्याम्पियनसिप 2082 को विजेता। They have done it! They have done it! Diamond Girls done it! बधाई छ कुमार राई एन्ड उनको टिम। हेर्न सक्छौँ विजेता बनिसकेपछि सिधा आफ्ना गुरुलाई शिर नमन गर्न, शिर झुकाउन गएका छन्। यो संस्कार, यो परम्परा, यो प्रतिष्ठा टिपटप न्यू डायमन्डको। उपाधि जित्न सफल, उपाधि चुम्न सफल विभागीय टोली नेपाल पुलिस क्लबलाई हराउँदै एनभिए च्याम्पियनसिपको च्याम्पियन बनेको छ यो संस्करणको Tiptop New Diamond Youth Sports Academy Kathmandu. बधाई छ। सोझो सेटमा हराएको छ डिपार्टमेन्टल टिमलाई। What a match, what a performance, and what a mentality to be the champion of NBA Championship 2025 and 26.
एकदमै सहज रहन गयो टोलीका लागि आज। टिपटप न्यू डायमन्डले टोटल्ली डोमिनेट गरेको छ यो टोलीलाई। डोमिनेट मेन्टालिटी हेरौँ यहाँ। नेपाल पुलिस क्लब पराजित हुन पुगेको छ प्रतियोगितामा, दोस्रो भएको छ। विभागीय टोली विरुद्ध जित आउँछ भन्ने कुरामा त्यति विश्वास थिएनन् धेरै दर्शकहरू। नेपाल पुलिस क्लब सोझो सेटमा, कम्तीमा यो खेल 5 सेटसम्म जान्छ भन्ने लागिरहेको थियो, तर सोझो सेटमा हराउँदै विभागीय टोली नेपाल पुलिस क्लबलाई Tiptop New Diamond Sports Academy champion बनेको छ नवौँ।